नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री रमेश रिजालले कार्य सम्पादन समितिको बैठकले गरेको निर्णयको आधारमा पार्टीलाई अगाडि बढाउने बताउनु भएको छ। पार्टी मुख्यालय सानेपामा संचारकर्मीसँग कुरा गर्दै नेता रिजालले कार्य सम्पादन समितिको बैठकले गरेको निर्णयको आधारमा पार्टीलाई अगाडि बढाउने बताउनु भएको हो। पार्टीको विशेष महाधिवेशन गर्ने नगर्ने बारे निर्णय गर्न छिट्टै पार्टीको कार्य सम्पादन समितिको बैठक बस्ने उहाँको भनाइ छ। उहाँले जेनजी आन्दोलनको क्रममा नेपाली काँग्रेस जस्तो अग्रगामी र लोकतान्त्रिक पार्टीका संरचनामाथि भएको आक्रमणको निन्दा गर्दै खेद व्यक्त गर्नुभयो। उहाँले जेनजी पुस्ताको सहभागिता र उनीहरूको मागलाई सम्बोधन गर्ने गरी पार्टी अगाडि बढ्नेमा गम्भीर रहेको पनि बताउनुभयो।
विषय हो। म चाहिँ यसको चाहिँ निन्दा गर्छु। विचार बोकेको पार्टी नेपाली काँग्रेस हो। विचारसँग सहमत कोही हुन सक्दैन भने त्यो भिन्डे कुरो हो, तर विचारलाई मार्न खोज्ने तत्त्व चाहिँ राम्रा होइनन्। यसको जति विरोध गरे पनि, जति निन्दा गरे पनि कम हुन्छ। तर अब पार्टीको बैठक, बृहत्तर बैठक बस्छ, केन्द्रीय कार्य समिति बस्छ, कार्य सम्पादनहरू बस्छ, उसले निकालेको निचोडलाई चाहिँ हामी फलो गरेर अगाडि बढ्छौँ।
जेनजी आन्दोलनको क्रममा नेपाली कांग्रेसको केन्द्रीय तथा अधिकांश जिल्ला र प्रदेश कार्यालयहरूमा समेत व्यापक क्षति भएको छ। यो सँगै पार्टीभित्र नेतृत्व हस्तान्तरणको बहस चुलिएको छ।